हेलो एभ्रिवान, हामीले अहिलेसम्म दुईटा च्याप्टर सकिसकेका छौँ। आज हामी नयाँ च्याप्टरमा आएका छौँ। नयाँ च्याप्टर के छ? स्क्युनेस, कुर्टोसिस एन्ड मोमेन्ट्स भन्ने छ। यो च्याप्टर इम्पोर्टेन्ट पनि छ र अलि बढी फर्मुला भन्दा पनि अलि फरक किसिमको फर्मुला छ, तर पहिलेकै हिसाबको आधारमा फर्मुलाहरू छन्। ध्यान दिनुपर्ने कुराहरू भनेका पहिलाका फर्मुला नै हुन् सुरुदेखि। र मोमेन्ट्समा केही फरक फर्मुला छन्, त्यो हामी मोमेन्ट्स पढ्दाखेरि गर्छौँ। केही सेम छन्, केही थोरै मात्र फरक हो। र मोमेन्ट्सको एउटा फर्मुला त्यो फिक्स जस्तै हो, त्यो क्वेसन फिक्स आउँछ र 15 मार्क्सको आउँछ। आज हाम्रो टपिकमा खास गरी हामीले पढ्ने भनेको स्क्युनेस हो। आज हामीले के पढ्छौँ? स्क्युनेस। कुर्टोसिसको बारेमा थोरै बुझ्छौँ र यो मोमेन्ट्सको बारेमा आज हामी हेर्दैनौँ यसको बारेमा। आज हामीले स्क्युनेसको बारेमा हेर्छौँ, यसको फर्मुला हेर्छौँ र यसको एउटा हिसाब गर्छौँ। अनि कुर्टोसिसको बारेमा थोरै मात्र बुझ्छौँ, कुर्टोसिस र स्क्युनेसमा के फरक रहेछ भन्ने कुरा मात्र बुझ्छौँ, त्यहाँभन्दा धेरै बुझ्दैनौँ आज। ल, हामीले स्क्युनेस भन्दा बित्तिकै तानिनुलाई सङ्केत गर्छ यो स्क्युनेसले। स्क्युनेसको लागि हामीले बुझ्नलाई एउटा फ्रिक्वेन्सी कर्भको हेल्प लियौँ। फ्रिक्वेन्सी कर्भ यहाँ छ। जब यो फ्रिक्वेन्सी कर्भ यो देब्रेपट्टि बढी र माथि थोरै उठेर जान्छ, देब्रेपट्टि यो लामो बेसमा लामो हुन्छ भने त्यस्तो अवस्थामा के हुन्छ? नेगेटिभ स्क्युनेस। र दायाँपट्टि माथि उठेको तर बायाँपट्टि लामो हुँदै गएको भयो भने पोजिटिभ स्क्युनेस, पोजिटिभ स्क्युड। र सिमेट्रिकल भनेको बेस र हाइट लगभग उस्तै उस्तै भएको सिमेट्रिकल। सिमेट्रिकललाई हाम्रो अर्को शब्द बेल सेप भनेर पनि भन्न सक्छ। बेल सेप भन्यो भने किन बेल सेप भन्छ त भन्दा यो चित्र हेरौँ न, यो सिमेट्रिकल छ नि यस्तो, यो घन्टी, यहाँ घन्टीको चित्र छ, यो घन्टी पनि यस्तै गछ अनि यस्तै आछ, यो घन्टी यस्तै गएको छ यस्तै आछ, त्यही भएर सिमेट्रिकल भयो भने बेल सेप भनिने रहेछ। अब सिमेट्रिकल कहिले भन्छ, पोजिटिभ कहिले हुन्छ, नेगेटिभ कुन अवस्थामा हुन्छ, त्यो हामी फर्मुला लेख्छौँ र इन्टरप्रिटेसनको पार्टमा हामी त्यो कुरालाई समेट्छौँ। अब हाम्रो यो फ्रिक्वेन्सी कर्भबाट नबुझे अहिले हाम्रो हिसाब पनि हुन्छ। ल, मैले यो केही फोटोहरू डाउनलोड गरेको छु स्क्युनेसको लागि, हेर्दा हुन्छ। यी गुगलबाट डाउनलोड गरेको। यी देब्रेपट्टि बढी छ नेगेटिभ स्क्युड, दाहिनेपट्टि बढी छ पोजिटिभ स्क्युड, अनि तल नि बराबर माथि नि बराबर छ। यो चाहिँ के हो? जिरो भन्दा बित्तिकै हाम्रो बेल सेपमा गयो, सिमेट्रिकल बेल सेप। त्यही चित्र एकै ठाउँ छ। अनि हाम्रो यो छ, यहाँ हेर्दा हुन्छ, यो सिमेट्रिकल हुँदाखेरि जिरो स्क्युनेस हुँदाखेरि के हुँदो रहेछ? मिन, मिडियन र मोड सेम हुँदो रहेछ। अनि नेगेटिभ स्क्युनेस हुँदाखेरि के हुने रहेछ? मिन थोरै मिडियनभन्दा अनि मोड धेरै हुँदो रहेछ। र लेफ्ट साइडमा मिन हुन्छ, त्यस्तै राइट साइडमा मिडियन र मोड हुन्छ। त्यस्तै पोजिटिभ स्क्युनेस भनेको छ। पोजिटिभ स्क्युनेसमा यो अगाडि पोजिटिभतिर दायाँतर्फ दाहिने हात सम्झिने, पोजिटिभ भन्दा दायाँ हात र नेगेटिभ भन्दा बायाँ हात सम्झिने। हामीलाई यो कर्भ बनाउन भन्दैन, नभन्न सक्छ। र यसको टाइप्सहरू पोजिटिभ, नेगेटिभ र जिरो स्क्युड अथवा सिमेट्रिकल भनिन्छ। टाइप्समा यो पनि गुगलबाट लिएको। The right side of the curve is longer than left side. Left साइडभन्दा लामो हुन्छ राइट साइड भने के रहेछ त्यो? पोजिटिभ। राइट साइड दायाँ हात सम्झिनु पर्यो, लामो छ। चित्र मात्रै इन्टरप्रिटेसन गर्नु भन्यो भने त त्यही गर्नु पर्यो। नेगेटिभ स्क्युनेसमा फेरि left side of the curve is longer than right side. Right साइडभन्दा लामो के हुन्छ? लेफ्ट साइड, देब्रे नेगेटिभ।
जिरो स्क्युनेसमा सिमेट्रिकल हुन्छ, symmetrical, perfectly symmetrical with no skew or tail to other side, पुच्छर निस्केको हुँदैन। अब यो कुर्टोसिस भन्नेमा पनि उस्तै उस्तै कुरो छ, तर केही फरक छ। कुर्टोसिसमा के को सम्बन्ध कुरा हुन्छ भन्दा हाइट र बेसको सम्बन्धको बारेमा कुर्टोसिसले जानकारी दिन्छ। कुर्टोसिसलाई इन्टरप्रिटेसन गर्दा के इक्वल टु 0.263, यो केले कुर्टोसिस र 0.263 greater than less than जे पनि हुनसक्छ, त्यसले गरिन्छ 263, स्क्युनेसमा जिरोले गरिन्छ। हाइट र बेस इक्वल छ भने नर्मल अथवा मेसोकुर्टिक, हाइट भन्दा बेस बढी छ भने प्लेटोकुर्टिक, अनि लेप्टोकुर्टिकमा हाइट बेसभन्दा ठुलो छ, यो यसमा हाइट बढी छ, यसमा हाइट कम छ, बेस छ बढी, यसमा हाइट र बेस बराबर छ। अहिले हामी कुर्टोसिसमा नजाऊँ, कुर्टोसिसलाई अर्को च्याप्टर अर्को टपिकमा पुरा पढाउँछु। हाम्रो सम्झिनु पर्यो अहिले स्क्युनेस। स्क्युनेसको लागि यही फिगरहरू सम्झिनुहुन्छ। फर्मुला पढौँ। फर्मुला हाम्रो तिन टाइपको फर्मुला पढ्छौँ ब्याचलर लेभलको फर्स्ट इयरमा। कार्ल पियर्सनको फर्मुला छ एउटा कफिसियन्ट अफ स्क्युनेस, के छ भन्दा एसकेपी, एसके भनेको स्क्युनेस र यो पी भनेको पियर्सनको पी इक्वल टु यो भनेको के हो mean minus mode, mode upon SD standard deviation. Karl पियर्सनको लागि फर्मुला केही छ mean minus mode upon SD। Mean पनि हामीले झिकेका छौँ, मोड पनि झिक्न आउँछ र एसडी झिके भयो। त्यस्तै अर्को रहेछ Bowley's, Bowley's coefficient of skewness भनेछ। बोलेज कफिसियन्ट अफ स्क्युनेसलाई कसरी लेख्ने, एसके भनेको स्क्युनेसको साइन र बी भनेको यो बोलेज, पियर्सन थियो कार्ल पियर्सन अथवा पियर्सन थियो पी, अनि बोलेजलाई बी। यसको भनेको Q3 भनेको upper quartile plus Q1 minus 2 median upon Q3 minus Q1। हाम्रो क्युडी गर्दाखेरि Q3 minus Q1 divide 2 थियो, त्यसैले यहाँ पनि Q3 minus Q1 माथि हो भन्ने नसोच्ने, ठ्याक्कै यसको अपोजिट रहेछ, यहाँ प्लस रहेछ, माथि प्लस रहेछ, तल माइनस रहेछ। मान्छे धेरै झुकिन्छन्, पहिला क्यु क्वार्टाइल डेभिएसन गरेको भने Q3 minus Q1 लेखेको पाइन्छ, त्यस्तो नगर्ने, Q3 plus हो यसमा, यो प्लस सम्झिनु पर्यो, plus Q1 minus 2 median, Q3 पनि निकाल्यौँ, Q1 र मिडियन पनि हामीले अघिल्ला भिडियोहरूमा निकालेका छौँ, अनि तल Q3 minus Q1 गरे भयो। अनि Kelly's coefficient of skewness, SK भनेको स्क्युनेसलाई जनायो र केलिज भनेछ भनेपछि यहाँ एसके के। अब यसमा चाहिँ पर्सेन्टाइलको युज हुन्छ, P90 plus P10 minus 2 P50 अथवा 2 मिडियन भन्यो भने P50 भनेको मिडियन हो, P90 minus P10। अब यिनको क्वेसन कसरी सोध्छ त? Find coefficient of skewness based on mean mode and SD भनिदियो भने के गर्नु पऱ्यो? Karl Pearson. Based on quartiles भनिदियो भने के गर्नु पऱ्यो? बाउलेज कफिसियन्ट गर्नु पऱ्यो। र बेस्ड अन पर्सेन्टाइल, यो based on mean and mode भन्यो भने कार्ल र क्वार्टाइल, बेस्ड अन क्वार्टाइल भन्यो भने बाउलेज र बेस्ड अन पर्सेन्टाइल भन्यो भने के हो? केलिज कफिसियन्ट अफ स्क्युनेस गर्नुपर्ने रहेछ। अब हामी यसको इन्टरप्रिटेसन कसरी गर्ने? इन्टरप्रिटेसन भनेको हामीले हिसाब त गर्छौँ, यो mean minus mode upon SD, mean झिक्छौँ, मोड झिक्छौँ, एसडी झिक्छौँ, अपन भाग गरेर एन्सर त आउला। एन्सर आयो, अब त्यसलाई इन्टरप्रिटेसन गरौँ भनेर 1 मार्क्स 2 मार्क्सको दिन सक्छ। इन्टरप्रिटेसन कसरी गर्ने? If SK skewness बुझ्यो is greater than 0, SK is less than 0, less than 0 छ भने then the distribution is negatively skewed. यति लेख्दै 2 मार्क्स आयो हुन्छ, यही छोड्नुहुन्न। इन्टरप्रिटेसन भने नि लेख्नु पर्यो। एसके 0 भन्दा सानो भनेछ नि, यो 0 भन्दा सानो भनेपछि नेगेटिभमा आयो भने नेगेटिभ भ्यालु अर्थात् माइनस भी नेगेटिभ भ्यालु आयो भने के लेख्ने? नेगेटिभली स्क्युड लेख्ने। नेगेटिभ आयो भने सजिलो छ नि, नेगेटिभ आयो negatively skewed. If SK equal to 0 then the distribution is symmetric. Symmetric 0 आयो भने, ठ्याक्कै 0 आयो भने सिमेट्रिक, नेगेटिभली स्क्युड। अब तेस्रो इन्टरप्रिटेसनमा के छ भन्दा if SK is greater than 0, 0 भन्दा ठुलो भन्नाले पोजिटिभ सङ्ख्या आउँछ भने then the distribution is positively skewed, अर्थात् दाहिने हाततिर लामो हुन्छ भने त्यो बेला पोजिटिभली स्क्युड। अब हामी आज सबैको क्वेसन त गर्न भ्याइन्न, आज हामी कार्ल पियर्सनको एउटा सामान्य क्वेसन गर्छौँ। क्वेसन के छ भन्दा यस प्रकार छ, calculate Pearson's coefficient of skewness. Karl त भने छैन तर पियर्सन भन्यो, पियर्सन भनेको एसकेपी निकाल भनेर सोध्यो। Coefficient of skewness and interpret the result हो। इन्टरप्रेट गर्नु पनि भन्यो, इन्टरप्रेट गर्ने भनेको कि यिनै तिनवटा मध्ये एउटा हुन्छ, एउटा चिज त्यही लेखिदिने। ल गर्न जाऊँ। हामीलाई के थाहा छ एसकेपी भनेको के हो? भर्खरै फर्मुला लेख्यौँ, mean minus mode upon SD हो। भनेपछि पहिला के झिकौँ, मोड झिक्न सजिलो हुन्छ, केही गर्नु पर्दैन। मोड झिक्नलाई के गर्ने, हाइजेस्ट फ्रिक्वेन्सी हेर्ने। हाइजेस्ट फ्रिक्वेन्सी यहाँ कति छ, 15 हो, होइन 20 छ, 20 छ। के लेख्ने, फर मोड लेखौँ, the highest frequency is 20। 20 हो भने F1 भनेको कति रहेछ, 20। फर्मुला थाहा छ मोडको? थाहा छैन नि, पुरानो भिडियो हेर्दा हुन्छ है, लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ सबैको। क्लास is 50 to 60, यो 20 छ भने क्लास कुन हो, 50 to 60। अब हामीलाई के चाहियो, यल। यल भनेको के हो, 50। आई भनेको के हो, 60 माइनस 50 भनेको कति हुन्छ, 10। आई पनि भयो। अनि F1 equal to 20, F2 equal to कति, F2 भनेको योभन्दा पछाडिको यो 14, 14। अनि F0 अगाडि लेखे पनि हुन्छ। F0 भनेको यो 20 भन्दा अगाडिको पहिलाको के, F2 भनेको पछिको दाहिने हाततिरको र F1 भनेको देब्रे हाततिरको अथवा माथिल्लो भ्यालु। ठाडो कोठा दिएछ 15, 20, 14 दिएछ भने यो F1 हो भने F0 भनेको माथिको, F1 भनेको तलको। अगाडि जुन आउँछ त्यो 0 1 2 यसरी जान्छ सिरिज, F0 F1 F2 त्यसरी सम्झिँदा हुन्छ। F0 भनेको कति भयो यहाँ, 15। भनेपछि मोडको फर्मुला थाहा भएको मान्छेले लेखिहालौँ formula, L plus F1 minus F2 upon 2 F1 minus F0 minus F2 into I। यही फर्मुला हो। फर्मुलामा भ्यालु हालिदिउँ, 50 प्लस 20 माइनस 15 डिभाइडेड बाई 2 into 20 minus 15 minus 14।
This is equal to 50 plus into कति थियो, आई भनेको कति हो 10। 50 कसरी आयो थाहा छ? 20 माइनस 15 भनेको 5, 5 into 10 50, 2 into 20 40 minus 15 minus 14 गर्दा माइनस 29 जोडिन्छ, तर साइन नेगेटिभ। टोटल गर्दा 54.55 आयो। हाम्रो यो के आयो? मोड आयो। अब हामीले के झिक्नुपर्छ? मोड आयो, फर्मुलामा मोड आयो। अब हामीलाई मिन र एसडी चाहियो। मिन र एसडी झिक्नलाई के गर्नुपर्छ? हामीलाई टेबल बनाउनु पर्छ। यहाँ लेखौँ calculation of mean and SD। Mean र एसडी, मार्क्स फ्रिक्वेन्सी, यो एक्स भनेको mid value, FX, FX square. यो कसरी आयो? लिङ्क तल छँदैछ। ल, अब हामीलाई थाहा छ मिन एक्स बार भनेको summation FX upon N। Summation FX कति छ? 3940 divided by N 80 छ। त्यो भनेको क्यालकुलेटरमा हान्दाखेरि कति हुन्छ गरिहाल्ने। अनि हामीलाई अगेन एएलएस अल्सो लेखौँ। अल्सो एसडी भनेको चाहियो हामीलाई फर्मुला अनुसार। एसडीको फर्मुला समेसन एफएक्स स्क्वायर, बिर्सिनु भएन है, N minus summation FX upon N को whole square. 215000 divided by N भनेको 80 छ, माइनस 49.25को square. Summation FX upon N गरिसक्यौँ। यो गर्दाखेरि कति आउँछ? 2687.5 माइनस 2425.56। यो घटाएर अन्डर रुट गर्दाखेरि कति आउँछ? 16.18। अब बल्ल we know that लेखौँ। बल्ल हामीलाई थाहा भयो कि के थाहा छ? थाहा छ Karl Pearsonian coefficient of skewness is SKP। हामीलाई थाहा छ नि यो कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेसको फर्मुला के हो? Mean minus mode upon SD। अब भ्यालु राखिदिउँ। हाम्रो मिन आइसक्यो 49.25 माइनस मोड आएको छ 54.55 divided by 16.18। पहिला माइनस गरौँ, त्यसपछि डिभाइड गरौँ। यसको भ्यालु आयो माइनस 0.33। अझै क्वेसनले के भनेछ? इन्टरप्रिटेसन पनि गर भनेछ। Therefore लेखौँ, the distribution is negatively interpretation गर्न भने नि यो लेख्ने, नभने पनि लेख्दा हुन्छ। यति लेखिदियो, हाम्रो नम्बर ड्याङ्गै आयो। कति आयो होला आफै गेस गर। यो क्वेसनलाई आफै पनि ट्राई गर। यो त म थोरै सिकाएको, हिन्ट दिएको हो। यो क्वेसन फेरि आफै ट्राई गर, स्क्रिनसट लिएर राखेर। आजलाई यति गरौँ। हामी पियर्सनको अरू क्वेसन पनि गर्छौँ र बाउलेजको पनि गर्छौँ र केलिजको पनि क्वेसन गर्छौँ। सब्सक्राइब गर, लाइक गर, साथीहरूलाई सेयर गर्दै गर। आजलाई यति गरौँ।